भयो। र यो मैले भन्न चाहेको एउटा कुरा के छ भने बङ्गलादेशमा हाम्रो बुद्ध पूर्णिमाको दिन चाहिँ।
अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो? आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छैन। यसले सम्झी सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिए जस्तो मात्रै लाग्छ मलाई। जे होस्, नेपाल हिंसाको पक्षमा हुन सक्दैन। नेपाली जनता परस्परमा लड्ने लडाउने कुरालाई स्वीकार्न सकिँदैन। हिजो पनि सकिँदैन थियो, आज पनि सकिँदैन, भोलि पनि सकिँदैन।